पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, एकैछिन पख्नुहोस् है, स्लाइड नगर्नुहोस्, क्लिक नगर्नुहोस्, यो भिडियो पुरै हेर्नुहोस् त एकपटक, एकैछिन है, एकैछिन, एकछिन मात्रै। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा शुभचिन्तक र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, म जनवादी गायक झन्कार बुढा मगरको तर्फबाट न्यानो न्यानो नमस्ते अनि अभिवादन। अब म अलिकति आज अलि फरक विषय यहाँहरूको माझमा राख्ने जमर्को गर्दैछु र थोरै अब यो सबैले बुझ्नुपर्ने कुरा हाम्रो देशको तर्फबाट। अहिले चाहिँ हाम्रो देशमा एउटा विषयवस्तु, मुख्य विषयवस्तु के बन्दैछ भने बेरोजगार। बेरोजगार भयो देशमा, बेरोजगार भयो, बेरोजगार भयो, बेरोजगार भयो भनेर पुरै चाहिँ अहिले अब हाम्रो देशलाई चाहिँ यस्तो बनाइँदैछ कि अब हाम्रो देश चाहिँ पुरै कङ्गालै हो कि जस्तो, हाम्रो देशमा केही छैन कि जस्तो एकातिर होइन, अर्कोतिर फेरि हाम्रो देश चाहिँ विश्वकै अब सुन्दर, त्यसपछि अब प्राकृतिक अनि हरियाली हरेक हिसाबले धनी देश। अब यसको कारण चाहिँ मैले के बुझ्दछु भनेपछि हाम्रो चाहिँ जति धेरै विकास भयो त्यति धेरै बेरोजगारी बढ्दै गएको अनुभूत चाहिँ मलाई भइरहेछ कि मलाई हुन्छ। कसरी भनेपछि पहिला चाहिँ हाम्रो बाबुबाजेको पालामा बेरोजगार भन्ने कुरा कहिले सुनिँदैन थियो। बेरोजगार भनेको के हो? अनि त्यति बेला सुनिने कुरा दुईटा कुरा थियो। एउटा चाहिँ भोकमरी अनि अर्को चाहिँ नुनको कुरा। हाम्रा बाजेहरूले सुनाउँथे अनि भोकमरी, गाउँमा भोकमरी पर्थ्यो, त्यसपछि अन्न बेसाउन जानुपर्ने त्यस्तो गर्थे। अर्को नुन चाहिँ तपाईँको भोटसम्म गएर ल्याउनु पर्थ्यो। नुन र अन्नको जो भोकमरीको अभाव हुन्थ्यो भन्ने सुनिन्थ्यो, तर बेरोजगारी भन्ने थिएन। तैपनि मान्छेले अरू धान्दथे। अब त्यो यसको डिफेन्ड किन भयो त भन्दाखेरि अहिले चाहिँ तपाईँको नेपालमा अब 10 वर्षीय जनयुद्ध, त्यसपछि लोकतन्त्र, गणतन्त्र, त्यसपछि यहाँ नेपाल आइसकेपछि अहिलेको विकास प्रक्रिया हरेक हिसाबले नेपाल यति माथि उठिसक्यो होइन। एक हिसाबले विकसित, एकदम विकासले चाहिँ तीव्र गतिमा अगाडि छलाङ मारेर राखेको छ। अनि त किन चाहिँ विकास जति माथि भयो त्यति बेरोजगारी बढ्दै गयो त भन्ने सन्दर्भमा के हो भनेपछि अब हिजो हाम्रो बाबुबाजेको पालामा बाटो थिएन, राम्रो बाटो थिएन। हाम्रो बाबुबाजेहरू, हाम्रा पुर्खाहरू नुन बोक्नसम्म महिनौ लगाएर भोट पुग्थे। त हाम्रो लुम्बिनी प्रदेशको चाहिँ किल्ला भनेको नुन बोक्ने कोइलावास भन्दथे। कोइलावास यतातिर आउनु भने, गण्डकीतिर आउनु भने यता बटौली, अनि उता कर्णालीतिर जानुभयो भने उता नेपालगञ्जभन्दा उता एउटा के भन्छ त्यहाँ मैले नाम बिर्सेँ, त्यहाँ थियो। तर अहिले विकास जति भयो, विकास भइसकेपछि तपाईँको के भयो भनेपछि बाटो हाम्रो घरको अगाडि पुग्यो है, नुन हाम्रो घरको अगाडि पुग्यो। हिजो हाम्रा पुर्खाहरूले दिन रात खोर्रे डालो भन्थे, जङ्गल हाम्रो अलि पाखा बारीहरू पनि तपाईँको खनेर उत्पादन गर्थे, वर्ष दिनभरि पुग्ने उत्पादन गर्थे, आफ्नो बारी चाहिँ कतै पनि बाँझो राख्दैन थिए। भनेपछि अब आज भयो के भनेपछि हाम्रा पाखा पखेरीहरू बाँझै छन्, ती हाम्रा पुर्खाहरूले उघारेको भन्छन् हाम्रो गाउँतिर, मतलब चलाएको आज बाँझो भएका छन्। र विकास यस्तो तरिकाले विकास भयो कि हाम्रो घरको अगाडि आज बाटो पुग्यो, बाटो पुगिसकेपछि चामल घरको अगाडि छ, नुन तेल सबै खाद्यान्न खानेकुरा घरको अगाडि छ। उहिले चाहिँ ओखाले लाग्छ भन्थे, अनि अब तल तराईतिर जाने बेलामा शीतलहर लाग्छ भन्थे पुर्खाहरू, अनि उनीहरूले आफ्नै घरेलु औषधि केही गर्थे, कतिपय त शीतलहरमै अनि मर्ने पनि गर्थे भन्ने अब हामीले सुनेका छौँ। र औषधि भन्ने कुरा थाहा थिएन। आज हाम्रो छस्सै काम गर्दा गर्दै कहीँनिर काँडाले घोच्यो, अर्थात् यो फलामको काँटीले चाहिँ घोच्यो भने अनि त्यसबाट चाहिँ बिरामी हुन्छ भनेर तुरुन्त त्यो एउटा टिटनस भन्ने औषधि के सुई लगाउनुपर्छ। त्यो हस्पिटल आज मेडिकल हाम्रो गाउँमा पुगिसक्यो। भनेपछि विकास जति भयो, विकास भइसकेपछि आज मान्छेहरू सुविधाभोगीतिर भए, सुविधाभोगी भयो हैन। हिजो हाम्रो बाबुबाजे हिँडेको महिनौ लगाएर हिँडेको बाटोमा आज गाडी गएको छ हैन। मेरो घरको अगाडि यो विकासले हामीलाई सुविधाभोगी बनाइदियो। मेरो घरको अगाडि मोटर बाटो छ। नर्मल्ली रूपमा नै मलाई के चाहियो भने एउटा बाइक चाहियो हैन। उति बेला मेरो घर चाहिँ गाउँका सबै इष्टमित्र सबै भेला भएर कसैले खाँबा, कसैले बला, कसैले के के जम्मा गरेर चाहिँ खरको छानो भएको घर अथवा ढुङ्गाको अलिकति हुने खाने ढुङ्गाको घर बनाउने अनि चलन थियो। त्यसरी चाहिँ घर निर्माण हुन्थ्यो। आजभोलि तपाईँको गाउँमा सिमेन्टी गइसक्यो, त्यसपछि लिएर तपाईँको सरिया गइसक्यो। अब मान्छेहरूले पक्की घर एकदम होइन, अलि आफूलाई मान्छे जस्तो पनि अलिकति सपना चाहिँ अलि राम्रै देखाउँ भन्दाखेरि के भयो त भन्दै मतलब यो सारमा छोटोमा तपाईँले के बुझ्नुहुन्छ भने विकास निर्माणले कसरी हामीलाई बेरोजगार बढी बनाएर आएको छ त होइन। विकास निर्माण जति हाम्रो धेरै भयो, अब तपाईँको नुन तेल अब चामल आफैले बारी खनेर खाने बनाएर वर्ष दिन पुग्ने खाने ठाउँमा हामीले बारी पाखो बारी सबै बाँझो छोडेका छौँ, गाउँतिर छैन। अनि बजारबाट हामी चामल नुन तेल आदि इत्यादि सबै किनेर खाँदाखेरि हामीलाई बेरोजगार त्यहाँ अभाव हुँदै गयो। अभाव भइसकेपछि अभावले सिर्जना गर्ने रोजगारी बेरोजगारी हो। त्यसले गर्दाखेरि अब अनि बाइक चाहियो, अलिकति अलि ठुलो छ भने एउटा कार चाहियो हैन। अब त्यसपछि लिएर अब घरभित्र पनि अलिकति अलि भएपछि अलिकति तातो चैत वैशाखमा अलिकति एसी चाहियो, चिसो हुने एसी, पुस माघ लाग्दा अलि गर्मी हुने एसी चाहियो हैन, अलि एउटा पङ्खा चाहियो। उहिले हाम्रो बाबुबाजेले झर्को बालेर अनि त्यसपछि टुक्की के के बालेर उज्यालो गर्थे। अहिले बत्ती हाम्रो गाउँमा छ, प्रत्येक महिना बत्तीको बिल तिर्न पर्यो हैन, लगायत या विकास। अनि त्यसपछि अब घर घरमा इन्टरनेट छ, इन्टरनेटको पैसा तिर्न पर्यो, हात हातमा मोबाइल छ, मोबाइल फोन गर्नको लागि तपाईँको रिचार्ज किन्न पर्यो। मतलब यी साना साना कुरा हेर्दाखेरि तर हामीले बेरोजगार कसरी बढिरहेछ त भनेर अब सबैको फेरि एउटै टार्गेट कहाँ हुन्छ भने यो पार्टी नेपालमा पार्टी आएर नेपालमा नेताहरूले पुरा देशलाई बर्बाद गरे, बेरोजगार भयो सब भनेर एकातिर चाहिँ त्यसरी बुझिराख्छन्। तर खास कुरो चाहिँ त्यो होइन। अनि यहाँ त यसरी बेरोजगार यसरी बढिरहेको छ, तर यसको कारण के त हो? नेताहरूले पनि जिम्मा त लिनुपर्छ, पार्टीले पनि, राज्यले अथवा राज्यले सरकारले। अब बेरोजगारले कसरी अब सही ट्र्याकमा लैजाने त, यी चिजहरूलाई कसरी सही ट्र्याकमा लैजाने त भन्दाखेरि अब भयो के भनेपछि राज्यले त ल सक्दैन, राज्यले लगानी नगर्ने कुरा भयो। तर राज्यले नीति बनाउने बेलामा अब बेरोजगार को छ त सबभन्दा तलको छ, ग्राउन्डका जनताहरू, ग्राउन्डका युवाहरू हैन, ती युवाहरू बेरोजगार छन्। अब ती युवालाई नेपालको कुनै एउटा लौ रेस्टुरेन्टमा होटलमा काम गर्ने भयो भने 15-16 हजार अब 20,000 रुपियाँ त्यहाँ ज्याला पाउँछ, त्यहाँ तलब पाउँछ। सरकारले बनाइदिएको छ 17,000 न्यूनतम। अब त्यो तलको उसलाई अनि एक महिना काम गरे बापत 17,000 रुपियाँ। अनि त्यो पर डे कति पर्न आउँछ त्यो भनेपछि 550 रुपियाँ 50 पैसा हैन एक दिनको। भनेपछि यो चिजले बढाउनु पर्दैन सरकारले, सरकारले यसो डेभलप गरिदिनु पर्यो नि त। कम्तीमा पनि त्यो रेस्टुरेन्ट त्यो होटल हैन जहाँ काम गर्छन् हाम्रो तपाईँको के अरे सेक्युरिटी, नेपालको सेक्युरिटीमा जानुभयो भने 18,000, 20,000, 16,000, 17,000 त्यही सरकारले बनाएको नीतिलाई टोकेर त्यही पनि त्यहाँ अब ठेक्का ल्याउनेहरूले छुट्टै ल्याएर चाहिँ अब ती मजदुरहरूलाई त्यही पनि त्यहाँ अब उनीहरूले कन्सेसन गरिराखेका हुन्छन्। त्यो सरकारले बढाउने भनेको के हो भने तिर्ने त उनीहरूले हो नि त, त्यो सरकारले आफ्नो घरबाट दिने होइन नि। एउटा होटेलमा काम गर्ने एउटा मजदुरलाई चाहिँ कमसेकम 30,000 हुनु पऱ्यो नि त नेपालमा। 30,000 भयो भने दिनमा चाहिँ 1101 रुपियाँ चाहिँ ज्याला हुन आउँछ होइन। त्यो त तिर्नु पर्यो नि त त्यो होटलको अथवा जसले मजदुरलाई अथवा काम गर्ने ठेक्काले ठेकदार, ठुल्ठुला ठेकेदारहरूले क वर्गका ख वर्गका अनि ठेकदारहरूले पर डे काम गरेको तिर्नु पर्यो नि त त्यो। यताबाट यसको डेभलप गरिदिने भने जस्तो विकास भएको छ त्यसलाई चाहिँ बेरोजगारलाई कम गर्ने हो। तर भयो के भनेपछि एकातिर एउटा विकास निर्माण चाहिँ वात्तै बढ्दै गयो। हाम्रो घरमा हस्पिटल घरमै छ, शिक्षा घरमै छ, गाउँमै छ, त्यसपछि बाटो गाउँमा पुग्यो, खाने पिने सबै गाउँमा पुग्यो, हरेक चिज गाउँमा पुगिसक्यो। गाउँका चिजहरू विस्थापित हुन लागे, उत्पादन गरेका गाउँमा उत्पादन गरेका तिनीहरूले मूल्य पाउँदैन होइन। विदेशबाट यहाँ चाहिँ आयात हुन्छन्, यहाँको बाहिर निर्यात हुँदैन। त्यसले यो चिजलाई सरकारले मध्यनजर गरिदिने हो भनेदेखि नेपालमा रोजगार घट्छ, रोजगार बढ्दैन। त्यसले गर्दाखेरि मलाई लागेको, मैले देखेको चाहिँ अब जो एकतर्फी रूपमा नेपालमा चाहिँ केही छैन, खतम छ, पर यहाँ बेरोजगार यहाँका युवाहरू सबै बाहिर निस्किए भन्ने कुरा जो छ हो, बेरोजगार छ। बेरोजगार हुनुको कारण के त? अनि पहिला सबैले हामीले कारण पत्ता लगाउनु पर्यो। कारण भनेको त्यो होइन। हिजो हाम्रो गाउँघरमा बाटोघाटै थिएन, हस्पिटलै थिएन, केही थिएन। हाम्रा बाबुबाजेले जिजुबाजेले चाहिँ उहाँ भोट पुगेर एक वर्ष पुग्ने नुन बोकेर आउनुहुन्थ्यो। पछि अब कोइलाबास, अब बटोली कहाँ कहाँ नुन बोकेर वर्षभरि खानुभयो। चामल भन्ने के हो, गाउँमै धान लगाउनुहुन्थ्यो। त्यसपछि खोरिया खनेर, त्यसपछि तपाईँको आफ्नो बारीलाई पुरै चाहिँ मकै गहुँ के के हुन्छ एक वर्षभरि खाने पुगेर पनि जब भोकमरी पर्थ्यो त्यति बेला अरू ठाउँबाट आउँदा बेसाउने अनि दिन्थे। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो नेपालमा जो अहिले चाहिँ एउटा भाष्य बनाइँदैछ कि नेपाल केही पनि छैन, खतम भयो पुरा, बेरोजगार छ भन्ने, यो चाहिँ योसँग म अब त्यति सहमत छैन। तर हो एउटा पाटो चाहिँ हाम्रो एउटा विकास निर्माण जस्तै यही हिसाबले चाहिँ सरकारले चाहिँ राज्यले चाहिँ यसलाई नीतिगत रूपमा पनि मजदुरहरूलाई त्यो ढङ्गको चाहिँ ज्याला बनाइदिने हो भने होइन। जस्तै मैले भने अब अहिले 17,000 छ होइन, एउटा होटलमा काम गर्न जाने हो भने अझ उसै परेपछि 8 घन्टा काम भन्ने हो, तर त्यहाँ 12 घन्टा काम गराउँछ होइन। सोध्नुहोस्, खुबै भएपछि 20,000 होला एउटा मजदुर भाँडा माझ्ने होटलमा भाँडा माझ्ने मजदुर, त्यसपछि अब खाना कुक गर्ने मजदुरलाई होइन खुबै भएपछि 20-22 हजार होला यहाँ काठमाडौँका यो ठुल्ठुला अब 5 तारे तिनीहरूमा 25,000 सम्म होला। त्यसले के हुन्छ, 5 तारेमा काम गर्ने एउटा चाहिँ मजदुरले एक दिनमा कम्तीमा पनि, अरे एक महिनामा कम्तीमा 40,000 उसको सेलरी हुनु पऱ्यो। उसले त एउटा के भन्छन् मोमो, एक प्लेट मोमो खाएको उसले 500-700 कति लिन्छ त्यो 5 तारेमा, 1000-1200 रुपियाँ होला। उसले आफूले अरूबाट ल्याउने चाहिँ अनि के भन्छन् डबल दबाएर ल्याउने, तर मजदुरले चाहिँ फेरि त्यहाँ अब सरकारले चाहिँ राज्यले यो नीति बनाएको छ भनेर त्यही नीति 17,000को नीति टेकेर अनि त्यसपछि अब मजदुर चाहिँ बेरोजगारी हुने। त्यसैले मैले यो धेरै लामो भन्दिनँ, अनि फेरि अर्को एपिसोडमा अर्को उसमा पनि भनौँला, यस्तै कुराकानी गरौँला। अनि यसको छोटो रूप चाहिँ अब तपाईँहरूले अनि यो अहिलेको यो यसले चाहिँ पुँजीवाद निर्माण गरेको छ, यसलाई चाहिँ उत्तर आधुनिकतावादी पुँजीवाद होइन, यसरी चाहिँ मान्छेलाई पुरै चाहिँ सबै उपभोग सामानहरू थुपारिदिने र अनि उसलाई चाहिँ बाध्य बनाउने त्यस्तो खालको यो चाहिँ पुँजीवाद हो। तर यसको विषयमा तपाईँहरूले चाहिँ जहाँ हुनुहुन्छ जता हुनुहुन्छ एकचोटि यो कार्ल मार्क्सको होइन अतिरिक्त मूल्यको सिद्धान्त भन्ने किताब पाउँछ, अथवा त्यो युट्युबमा अहिले हेर्न नै पाउँछ। एकचोटि हेर्नुहोस् यहाँले अतिरिक्त मूल्यको सिद्धान्त भनेको के हो होइन। अब मान्छेले मान्छेलाई ठग्ने होइन, अथवा मान्छेले मान्छेबाट मान्छे नै ठगिएको, यो त अतिरिक्त मूल्यको सिद्धान्त भनेर कार्ल मार्क्सले लेख्नुभएको एउटा किताब छ। त्यो किताब चाहिँ यहाँहरूले खोज्नुहोस् अनि पढ्नुहोस्, धेरै कुरा त्यहाँबाट बुझ्नुहुन्छ र हामी धेरै स्पष्ट हुन्छौँ भन्ने मलाई लाग्छ।
त्यसले गर्दाखेरि अब फेरि पनि यस्तै कुराहरू अब यहाँसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूले नि सेयर गर्नुहोस्। मलाई लागेको कुरा अलिकति मैले सेयर गर्न खोजेको। अहिले आइटीको जमाना आयो होइन, अब सबै भेला भएर अब एकै ठाउँमा बसेर कुरा गर्ने समय छैन। अब त्यस्तो विकास यस्तो भइसक्यो कि होइन, मैले मेरा कुराहरू कसरी राख्ने भन्ने सन्दर्भमा चाहिँ यो युग आइसक्यो। र यहाँहरू सबैजनालाई जो जसले हेर्नुभयो, मलाई साथ दिनुभयो र अझै के के कस्तो कुरा यहाँहरूको सल्लाह सुझाव होइन, कमेन्टहरू पनि यहाँले राख्नुहुन्छ भन्ने आशा गर्दै र यो अलिकति बेरोजगारी सम्बन्धी धेरै कुराहरू त धेरै छन्, तर मैले टपिक्समा छोटो छोटो हाम्रो आधारहरू किन बेरोजगार बढ्दैछ त भन्ने विषयमा चाहिँ अलिकति मलाई लागेको विषय यो अलिकति बहस होइन, छलफल हो यो, खासमा छलफल तपाईँहरूले नि गर्नुहोस् होइन। हामीले यसरी छलफल गरेर निष्कर्ष निकाल्ने के गर्दा हुन्छ त, बेरोजगार त भयो होइन, बेरोजगारी त छ देशमा, यसरी विकासले बेरोजगारी निर्माण गरेको छ भनेपछि अब यसलाई के हो सहज बनाउने, सल्भ गर्ने, यसको समाधान गर्ने पाटो चाहिँ के हो त भन्ने विषयमा त त्यही पार्टीले गरोस्, त्यही नेताले गरोस्, त्यही चाहिँ राज्यले गरोस् भनेर उता थोपारिदिएर भएन नि। हामीले पनि यसको विषयमा छलफल बहस गरेर हाम्रा सल्लाह सुझावहरू, हाम्रा तर्कहरू राख्यौँ भने फेरि यसको एउटा समाधानको प्रक्रिया अगाडि आउँछ भन्ने कुराहरूको माझमा राख्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, अभिवादन।